रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्कुलर, उम्मेदवारी परेका स्थानमा सरकारको विरोधमा कोणसभा गर्नु। पार्टीप्रति आक्रोश बढेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। दुर्गा प्रसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने, कम्तीमा 5वटा मुद्दा लगाउने तयारी। पूर्व मन्त्री लीलावल्लभ अधिकारीको बयान, बिसौलियाको फन्दामा परेको थाहा पाएपछि मैले नै डिपोर्ट गर्न भनेको हुँ। बीआरआई ऋणको पासो होइन, राष्ट्रिय हित हेरेर सम्झौता गरौं, पूर्व प्रधानमन्त्री झलनाथ खनालको आग्रह। बैठक र प्रशासनिक अल्झनमा नलाग्नुहोस्, जनताले महसुस हुने गरी काम गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। आज दरबार मार्गमा एमालेको शक्ति प्रदर्शन, के छ तयारी, यस सम्बन्धी पुरै जानकारी। यस्तो छ विश्लेषकहरूको दृष्टिमा सत्तारूढ एमालेको सडक प्रदर्शन। अब गणतन्त्र पक्षधर एक ठाउँमा उभिनुपर्ने, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा सहमतिमै तय गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। मन्त्री हेरफेरको चर्चाबारे के भने गृहमन्त्री लेखकले, यस विषयमा पुरै जानकारी। माधव नेपालको विज्ञप्तिपछि किर्तिपुर समाजवादीमा असन्तुष्टि, मेयर उम्मेद्वार भन्छन् म मैदानमै छु। यो व्यवस्था असफल भयो, स्वाधीन संयुक्त सरकार अबको विकल्प हो, नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको भनाई। भारतीय स्थल सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। नागरिक अनुशासित नहुँदा वायु प्रदूषणको भयावह स्थिति सिर्जना भएको उपसभामुख इन्दिरा राणाको भनाई। डीन र क्याम्पस प्रमुखको नियुक्ति मङ्सिरमै गर्ने त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको प्रतिबद्धता। विकास निर्माणका नाममा जथाभावी मेसिन प्रयोग गर्नु घातक रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सर्वोच्चको आदेशसँगै मापदण्डभित्रका संरचना तत्काल भत्काउन नपाइने, सर्वोच्चको आदेश र महानगरको निर्णय विरुद्ध विरोध प्रदर्शन। खोला तथा सडक मापदण्ड खारेजीको माग गर्दै प्रदर्शन, बालेनलाई निषेध गर्ने तयारी। माइती घरमा भेट भएका फरक फरक आन्दोलनकारी बीच सहकार्य। 20 मिटर मापदण्डको फैसला सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकको मस्यौदा प्रतिवेदन पारित। चिसोमा 5,500 बाढी पीडित परिवार त्रिपाल मुनि, 18,000 घरमा क्षति, 260 परिवारले मात्रै पाए अस्थायी आवास सुविधा। धनुषामा स्कुल बसले ठक्कर दिँदा बालिकाको मृत्यु। मेडिसिटीमा उपचारका क्रममा मृत्यु भएका सरोजका परिवारले बुझे सब। समयमै ऋण चुक्ता नगर्ने 2 दर्जन सहकारी सीआईबीको कालो सूचीमा। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा गिरावट, 31.31 अङ्कले घट्यो नेप्से, 8 अर्बमाथि कारोबार। अन्तर्राष्ट्रिय खबरमा इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध पक्राउ पुर्जी जारी। रुसले गरे युक्रेनको राजधानी किभमा लामो दूरीको मिसाइल आक्रमण। हाइड्रोजनबाट चल्ने रेल सुरु गर्दै भारत। वायु प्रदूषणका कारण भारतमा विद्यालयहरू बन्द। चीनमा भएको इन्टरनेट सम्मेलनमा रोबोट कुकुरप्रति आकर्षण। खेल खबरमा एसएससी अन्डर 19 एसिया कपको तयारीका लागि भारतको कर्नाटकसँग 5 खेलको श्रृङ्खला नेपालले 3-2 जित्यो। र 3 घण्टापछि सिस्नेरी घटना पीडित परिवारले नै खोले एन्फामा लगाएको ताला। र आजको हेल्थ टिप्समा रहनेछ जाडोको समयमा बच्चाको खानपानमा कसरी ध्यान दिने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 7 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 22 तारिक, मङ्सिर कृष्ण पक्षको सप्तमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान हुने, यस सम्बन्धी प्रसङ्गबाट। चितवन भरतपुरको सहारा बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। बुधबार 24 जना बचतकर्ताले सहारा सहकारीको 43,14,49,927 रुपियाँ गोर्खा मिडिया प्राली र जीबी राई समूहका विभिन्न कम्पनीमा अपचलन भएको भन्दै जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालयले दोस्रो चरणको अनुसन्धान अघि बढाएको हो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रालीमा लगेर अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टीका सभापति रवि लामिछाने, शेयरधनी छविलाल जोशी लगायत 10 जना विरुद्ध सहारा सहकारीका बचतकर्ताले जाहेरी दिएका छन्। जाहेरी परेपछि अनुसन्धान अघि बढाइएको चितवनका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले बताएका छन्। अब डकुमेन्टेसन गरेर अदालतबाट पक्राउ पुर्जी जारी गर्ने तयारी प्रहरीको छ। यो सहकारीको मुद्दा यसअघि नै अदालतमा गइसकेकाले धेरै विषयहरू यसअघि नै अनुसन्धान भइसकेका छन्। अब गोर्खा मिडियामा गएको रकमबारे अनुसन्धान सुरु हुन्छ, मिश्रले भने। गत 8 भदौमा सहारा सहकारी ठगी प्रकरणको मुद्दा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। फेरि नयाँ जाहेरी आएपछि दोस्रो चरणमा अनुसन्धान गर्न लागेको प्रहरीको भनाइ छ। सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमए बैंकको खातामा 47 करोड रुपियाँ जम्मा भएको खुलेको छ। अघिल्लो चरणको अनुसन्धान टुङ्ग्याउँदा पनि यो विषय प्रहरीले अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको थियो। सहारा सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमए बैंकको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबर कारोबार के कसरी कोसँग भएको हो त्यसको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकाले उक्त कम्पनीको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायत बारे थप अनुसन्धान गर्नुपर्ने देखिन आयो, जसका कारण पूरक अनुसन्धान गरी पूरक अभियोजन पेश गरिने बेहोरा जानकारी गराइन्छ। यसअघिको अभियोग पत्रमा उल्लेख छ। अब यही 47 करोडलाई केन्द्रमा राखेर अनुसन्धान हुने एसपी मिश्र बताउँछन्। उनका अनुसार सम्भवतः आइतबार जिल्ला अदालत चितवनबाट पक्राउ पुर्जीका लागि अनुमति लिने तयारी छ। यद्यपि बचतकर्ताले दिएको जाहेरीमा भने सहाराबाट गोर्खा मिडियामा 10 करोड रुपियाँ गएको भनिएको छ। सहाराका बचतकर्ताले रवि र छविसँगै जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुदौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ, रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन तथा बुटवलको सुप्रिम सहकारीमा जस्तै सहाराबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यो सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा उनी जोडिएकाले अनुसन्धानको दायरामा परेका हुन्। सहकारीको बचत अपचलन संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्बभन्दा बढी रकम अपचलन भएको निष्कर्ष निकालेको थियो। यसमध्ये 65 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपसरण भएको भन्दै रवि लामिछाने, छविलाल जोशी, जीबी राई र कुमार रम्तेल विरुद्ध प्रचलित कानून बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको थियो। त्यसपछि पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दामा जोशी र लामिछाने पक्राउ परेर हाल अनुसन्धानको क्रममा छन्। सहारा चितवनबाट गोर्खा मिडियामा गएको रकमबारे दुई फरक विवरण भेटिएको छ। प्रहरीले यो सहकारीको कार्यालयबाट बरामद गरेका विभिन्न कागजात तथा कम्प्युटरहरूमा सहकारीको कारोबार उल्लेख गरिएको भेटिएको थियो। उक्त कागजातहरूमा भने सहारा चितवन सहकारीले पाउनुपर्ने रकमबारे गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 10,80,18,151 उल्लेख गरेको भेटिएको छ। तर सहकारीबाट गोर्खा मिडिया कम्पनीमा सोझै गएको रकम भने 3 करोड 50 लाख रुपियाँ मात्रै भेटिएको छ। थोरै रकम गएको किन धेरै उल्लेख गरियो? सहकारीले उठाउनुपर्ने रकम भने 10 करोड 80 लाख उल्लेख गरिएको थियो, तर सोझै गएको रकम 3 करोड 50 लाख मात्रै भेटिएको छ। आधिकारिक कुन हो, अझै बढी रकम गएको हो भन्नेबारे अनुसन्धान गर्दैछौँ, चितवनका एक अनुसन्धान अधिकृतले भने। गोर्खा मिडियाको मात्रै नभएर अन्य कम्पनीमा गएको रकमबारे पनि फरक फरक विवरण भेटिएको छ। बचतकर्ताको 9,73,81,897 रुपियाँ जीबीकै अर्को कम्पनी नेचर हर्ब इन्टरनेसनल प्रणालीमा लगिएको उल्लेख गरिएको छ। तर सहारा चितवनबाट यो कम्पनीमा गएको जम्मा रकम भने 96 लाख मात्रै भेटिएको छ। त्यसैगरी जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854 रुपियाँ गएको उल्लेख गरिएको छ। तर प्रहरी अनुसन्धानबाट भने उक्त कम्पनीमा जम्मा 1,25,32,000 रुपियाँ मात्रै गएको भेटिएको छ। नेचर नेस्टमा पनि रकम गएको भेटिएको छ। स्प्रिङ वुड रियल इस्टेट हाउसिङमा रकम नै नगए पनि रकम गएको उल्लेख गरिएको छ। सहारा चितवन सहकारीको रकम विभिन्न व्यक्तिको खातामा जम्मा गरेर मनोमानी रूपमा खर्च गरेको भेटिएको छ। यो विषय सूर्यदर्शन सहकारी ठगी प्रकरण र सहारा चितवन सहकारी ठगी प्रकरणमै पूर्वपक्षका लागि कारागारमा रहेका कुमार रम्तेलले समेत स्वीकार गरेका छन्। अनुसन्धानका क्रममा रम्तेलको एभरेस्ट र प्राइम बैंकको खातामा मात्रै 97,55,000 रुपियाँ जम्मा गरेको भेटिएको थियो। उक्त रकम भने त्यहाँबाट निकालेर जीबी राईले खर्च गरेको दावी रम्तेलको छ। जीबीले स्वदेश तथा विदेश भ्रमणहरू गर्ने, विदेशी पाहुनालाई खर्च गर्न रकम मेरा खातामा हाल्ने र त्यसपछि निकालेर लाने गर्थे, अघिल्लो पटकको अनुसन्धानमा रम्तेलले भनेका थिए। यसअघि यो सहकारी ठगी प्रकरणको मुद्दा अदालतमा दर्ता भइसकेको छ। अहिले विचाराधीन अवस्थामा रहेको उक्त मुद्दामा 17 जनालाई प्रतिवादी बनाइएको थियो। त्यतिबेला सहकारीका संस्थापक अध्यक्ष जीबी अर्थात् गीतेन्द्र बाबु राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, रत्नमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर गरी 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। त्यतिबेला 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपसरण भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको थियो। स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोण सभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्कुलर गरेको छ। रासोपाले 16 मङ्सिरमा हुने उपनिर्वाचनमा 27 स्थानमा उम्मेद्वार बनाएको छ। उपनिर्वाचन हुने 44 पदमा 18 स्थानमा रासोपाले उम्मेद्वार बनाएको छैन। केन्द्रीय समितिको निर्णयअनुसार 8 र 9 मङ्सिरमा रासोपामा उम्मेद्वार भएका स्थानहरूमा सरकारको विरोधमा कोण सभा गर्न निर्देशन दिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी संरचनालाई सर्कुलर गर्दै भ्रष्टाचार, व्यथिति र प्रतिशोध विरुद्ध आन्दोलन स्वरूप कोण सभा गर्न निर्देशन दिएका हुन्। राजनीतिक प्रतिशोधको नाममा निरन्तर सडक आन्दोलन गर्दा पार्टीलाई क्षति गर्ने निष्कर्षसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आन्दोलनको स्वरूप बदल्ने निर्णय गरेको छ। मङ्सिर 8 गतेदेखि हुने दोस्रो चरणको आन्दोलनका लागि रासोपा सडकमा नउत्रने निर्णय गरेको छ। सडक आन्दोलनको विकल्पमा लाग्ने निर्णयमा पार्टी पुगेको हो। पार्टीले सडक आन्दोलनबाट समाधान ननिस्कने बरु उल्टै पार्टीको अन्य एजेन्डा ओझेलमा पर्ने र जनतामा पार्टीप्रति नकारात्मक सन्देश जाने भएकाले पनि आन्दोलनको स्वरूप बदलेको बुझिएको छ। मधेसमा 64 जना मान्छे मर्दा दुई चारवटा आँप झरेको हो भन्ने केपी शर्मा ओली मधेसमा न्यायका लागि मानव साङ्लो बाउँदै गर्दा माखे साङ्लो भनेर जिस्काउने खिसी टिउरी गर्ने केपी शर्मा ओलीलाई सडकमा 2-4 हजार मान्छे आउँदैमा केही कुराले छुँदैन, रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने। संवेदना र भावना भन्ने कुरा ओलीमा अलिकति पनि नरहेको झाको जिकिर छ। त्यसकारण जनतालाई घर दैलोबाट बुझाउने आवश्यकता महसुस गरिएको उनले बताए। रासोपाले पार्टी सभापति रवि लामिछानेलाई प्रहरीले हिरासतमा राख्ने समय लम्ब्याएको विरोधमा दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। मङ्सिर 8 गतिबाट आन्दोलन गर्ने पार्टीको तयारी छ, तर बिहिबार बसेको केन्द्रीय समितिको बैठकले आन्दोलनको स्वरूप बदल्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दोस्रो चरणको आन्दोलनको स्वरूप बदलेर स्थानीय निर्वाचनसँग जोड्ने र यसैलाई अभियान बनाएर अघि बढ्ने निर्णय रासोपाले गरेको छ। उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीविकाका समस्या मात्र होइन, सभापति लामिछानेलाई थुनेर राजनीतिक प्रतिशोध साधेको विषय पनि रासोपाले जनताको घर दैलोमा पुगेर उठाउने निर्णय गरेको छ। यस्तै सहकारी, लघुवित्त, मिटर ब्याज पीडित, भ्रष्टाचारका काण्डहरूको छानबिन, अर्थतन्त्र र युवा बेरोजगारी, प्रवास, संविधान संशोधन लगायतका राष्ट्रिय मुद्दाहरूको स्थानीयकरणमा केन्द्रित भएर आन्दोलनको स्वरूपलाई रचनात्मक बनाउने तयारी रासोपाले गरेको छ। कार्यवाहक प्रवक्ता झा दोस्रो चरणको आन्दोलन 8 गतेबाटै हुने तर सडकमा आएर उग्र भएर ढुङ्गामुढा गर्नु गलत हुने रियलाइज गरेको बताउँछन्। स्वरूप परिवर्तन गर्नुपर्छ भनेर हामीले आत्मसात गरेका हौँ। हामीलाई मान्छेले के कारणले मन पराउँछ भन्ने युनिक सेलिङ प्रोपोजिसन USP हुन्छ नि, उनले भने। हाम्रो USP सडकको उग्रता होइन, नयाँ किसिमको राजनीति गर्न आएको दल सडकमा गएर उग्र हुने होइन। हामीलाई मान्छेले के कारणले मन पराउँछन् र आश गरेका छन् त्यसलाई आत्मसात गर्ने हो। रासोपाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको पुष्टि भइसकेको जिकिर गरेको छ। सहकारी अपसरणको विषयमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती मात्र होइन, मोरङको तरुण दलका पूर्व सभापतिलाई बचाउने तर आफ्नो सभापतिलाई मात्र पक्रने काम गर्दा प्रतिशोध प्रमाणित भएको पुष्टि भइसकेको रासोपाको दावी छ। काम गरेर गर्ने होइन, घर घरमा गएर राजनीतिक प्रतिशोध के र कसरी हो भनेर सम्झाउने, पार्टीको नीति र अभ्यासबारे जानकारी गराउने, संगठन विस्तार गर्ने, सहकारी पीडितलाई न्याय दिने राज्यको उद्देश्य छैन भन्ने कुरा बुझाउने झाको भनाइ छ। प्रतिशोध साधिएको तथा रासोपालाई अन्याय भएको भनेर धेरैजनाको सहानुभूति बढेको छ। यस्तो बेला हामीले सडक आन्दोलन होइन, सोसाइटीमा जानुपर्छ, झाले थपे। राजनीतिक प्रतिशोध हो भन्ने स्थापित भए पश्चात सडक होइन, सामाजिक आन्दोलन गर्छौं, धेरै लेख्छौं, धेरै बोल्छौं, मानिसहरूको घर घर जान्छौं र बुझाउँछौं। उनी सडकमा आएर माइती घरमा ट्राफिक जाम गरेर दैनिक 5-6 लाख खर्च गरेर केही पनि नहुने निष्कर्षमा पुगेको उल्लेख गर्छन्। रासोपाले आन्दोलन गरिरहँदा आफ्नै पपुलिजम घट्ने तथा जनतामा पार्टीप्रति आक्रोश बढ्ने खतरा देखेपछि आन्दोलनको स्वरूप फेर्नु परेको अर्का एक नेता पनि बताउँछन्। आन्दोलनमा जाँदा कसरी जाने, कसले नेतृत्व गर्ने भन्ने पनि अन्यल पैदा भएको थियो। साथै बौद्धिक जमात तथा आफ्नै दलभित्र पनि आन्दोलनको विषयमा ध्रुवीकरण देखिन थालेपछि रासोपा सडक आन्दोलनबाट ब्याक भएको थियो। रवि पक्राउ परेपछि रासोपाले पोखरा केन्द्रित आन्दोलन गर्यो। पोखरापछि काठमाडौँ केन्द्रित आन्दोलन गर्दा सत्तालाई दबाब दिने गरी रासोपाले कार्यकर्ता उतार्न सकेन। त्यसमाथि एमालेसँग चिसिँदो सम्बन्धले उसलाई सडक आन्दोलन असहज हुँदै गएको एक नेता बताउँछन्।
यो आन्दोलन गरेर समस्या समाधान हुने विषय होइन, यो त राजनीतिक संवादबाट टुङ्गो लगाउने विषय थियो। हामीले आन्दोलन रचनात्मक र राजनीतिक संवादलाई तीव्रता दिनुपर्दथ्यो। बल्ल हामी सही ट्र्याकमा आएका छौँ, ती नेताले भने। पार्टीभित्र पनि आन्दोलनले सभापतिलाई हिरासत मुक्त गर्न सहयोग नपुग्ने तथा सहकारी पीडितको विपक्षमा पार्टी उभिन पुगेको सन्देश जान थालेपछि नेताहरू द्विविधामा पुगेका थिए। दोस्रो चरणको आन्दोलन घोषणा पश्चात मंगलबार बसेको केन्द्रीय समितिको बैठकमा आन्दोलनको विषयमा मतभेद सुलिएपछि बैठक स्थगन भएको थियो। त्यस पश्चात सभापति लामिछानेसँग संवाद गर्न भन्दै उपसभापति डीपी अर्याल पोखरा आएका थिए। यस्तै दलका प्रमुख सचेतक सन्तोष परियार पनि गोप्य संवादका लागि पोखरा आएका थिए। बुधबारको बैठकमा सहमहामन्त्रीद्वय सुमना श्रेष्ठ, विपिन आचार्य, केन्द्रीय नेताहरू तोसीमा कार्की लगायत सडक आन्दोलनको विपक्षमा उभिएका थिए। बैठकमा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले भनेका थिए, 2/3 सरकारको बेलामा गुठी विधेयकमा रचनात्मक आन्दोलनले सरकार घुँडा टेक्न बाध्य भएको थियो। अहिले पनि रचनात्मक आन्दोलन गरौं। सडकमा उत्रिएर गर्ने ट्राफिक जाम र ढुङ्गामुढा सहितको आन्दोलनको पक्षमा माफ गर्नुहोला, म चाहिँ छैन। एक नेताले दिएको जानकारी अनुसार बैठकमा सडक आन्दोलनको विपक्षमा रहेका नेताहरूले पार्टीको इज्जत र ख्यातिमै दाग लाग्ने गरी सडक आन्दोलन गरेर हुने क्षतिलाई रोक्नुपर्ने भन्दै सडक आन्दोलन गर्न नहुने तर्क गरेका थिए। कसले के विचार राखे भन्दा पनि सारमा पार्टीलाई क्षति गराउनु हुन्न भन्ने आवाज हाबी भयो र आन्दोलनको स्वरूप परिवर्तन गर्ने निर्णय भयो, ती नेताले भनेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताए। उनले भने, सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। अहिले उनलाई सीआईबी मातहतको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबारबारे अनुसन्धान गरिरहेको छ। सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखत कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने भएको छ। साइबरसँगै अन्य कसुर पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा अनुसन्धान थालिएको सीआईबीका एआईजी दीपक थापाले बताए। उनले भने, लिखत कृत्य लगायतका मुद्दामा पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा लगानी गरेको भनेर फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। सो कागजात भुवन भूषालले अपलोड गरेका थिए। कम्बोडियामा बस्ने ईश्वर पोखरेल सफलसँग प्रसाईले भिडियो कुराकानी गर्दै सो कागजात देखाएका थिए। प्रसाईले अपलोड गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता मेल नखाएको अनुसन्धानमा संलग्न सीआईबीका अधिकृतहरू बताउँछन्। प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने तयारी गरेको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। बैंकर र अन्य व्यवसाय गर्नेहरू मध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी गरेका छन्। फोन गर्नेहरूले दुर्गा प्रसाईको नाम लिएका छन्। फोन गरेर प्रसाईलाई आर्थिक सहयोग नगरे हत्या गर्ने धम्की दिनेहरूबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। धम्की दिनेहरूले प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानलाई चन्दा माग्ने गरेका छन्। यस्तो घटनामा आपराधिक लाभ लिन नहुने कसुर आकर्षित हुन्छ। सीआईबीले गरेको प्रारम्भिक अनुसन्धानमा भारतबाट मात्र 141वटा कल आएको भेटिएको छ। त्यसरी फोन गर्नेहरूले भन्छन्, म लरेन्स ग्याङबाट हुँ, दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेको हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस्। धम्की दिने समूह र दुर्गा प्रसाईको बीचमा प्रहरीले कनेक्सन खोजिरहेको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको बैंक खाता र उनको आफ्नो व्यक्तिगत खातामा पनि शंकास्पद रकम जम्मा भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। राष्ट्र बैंकको फाइनान्सियल इन्फर्मेसन युनिट FIUले प्रसाई र उनका केही आफन्तहरूको खातामा शंकास्पद कारोबार भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको छ। सीआईबीका एसपी बोगटी भन्छन्, राष्ट्र बैंकबाट पत्र आएको छ, हामी त्यसबारे पनि अनुसन्धान गर्दैछौँ। प्रसाईले विभिन्न बैंकबाट 6 अर्ब ऋण लिएको भेटिएको छ, तर त्यस्तो ऋण सदुपयोग भएको वा नभएको बारेमा पनि प्रहरीले अनुसन्धान थालेको छ। ऋण रकम सदुपयोग नगरेको भेटिएमा राष्ट्र बैंक ऐन पनि आकर्षित हुने एसपी बोगटीले बताए। उनले भने प्रसाईबारे विभिन्न कोणबाट अनुसन्धान भइरहेको छ। हाल काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। अन्य कसुरमा फरक फरक कैद सजाय र जरिवाना हुने कानुनी व्यवस्था छ। यसअघि असोज 6 मा पनि प्रसाईलाई प्रहरीले पक्राउ गरेको थियो। साइबर अपराध मुद्दामा त्यसबेला उनी धरोटीमा रिहा भए। करिब 2 महिनाको बीचमा उनी दोस्रो पटक पक्राउ परेका हुन्।
कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखत कृति मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले पूर्व मन्त्री अधिकारीको बयान सकाएका छन्। पूर्व मन्त्री अधिकारीले बेचबिखनबारे आफू अनभिज्ञ रहेको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। काठमाडौँबाट क्याथे प्यासिफिकको उडान मार्फत सँगै जापान गएका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटालाई आफूले नचिनेको अधिकारीले जिकिर गरेका छन्। बयानमा अधिकारीले भनेका छन्, हङकङ ट्रान्जिटमा उनीहरूले मलाई भेटेर तपाईंकै भ्रमण टोलीमा आएका हौं भनेपछि मेरो मनमा चिसो पस्यो। कोशीको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र देखाएपछि चकित भएको उनले बताएका छन्। जापानको नारिता विमानस्थलमा ओर्लिएपछि आफैले त्यहाँको अध्यागमनमा गएर डिपोर्ट अर्थात् निष्कासन गरिदिन आग्रह गरेको उनको भनाइ छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, नारिता विमानस्थलमा आफूसँगै गएका तीनजनाले आफूलाई फारम भरिदिन आग्रह गरेको र बाहिर उनीहरूलाई लिन मानिस आएको थाहा पाएपछि जीवनभर मानव बेचबिखनमा संलग्न भएको भनेर कलङ्कको टीका लाग्ने देखेपछि विमानस्थलबाटै फर्केको उनले बताएका छन्। नारिता एयरपोर्टबाट उनले घटनाबारे कोशी प्रदेशका डीआईजी चन्द्र कुबेर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको भेटिएको छ। बयानमा उनले भनेका छन्, टोकियोमा आयोजित सांस्कृतिक कार्यक्रम मार्फत जापानका पर्यटक नेपालमा ल्याउन सकिने बारे बोल्ने सोचेको थिएँ, तर बिचौलियाको योजनाबारे जानकार थिएन। अधिकारी हङकङमा ओर्लिएपछि बिचौलिया महेश पाण्डेले म्यासेज गरेको देखिएको छ, तर सो म्यासेज उनले नहेरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा 2 ग अनुसारको कसुर र लिखत कृति सम्बन्धी कसुरमा अधिकारी सहित 9 जना हिरासतमा छन्। थुनामा हुनेमा पूर्व मन्त्री अधिकारी, दावा शेर्पा, कञ्चन देवकोटा, जनक राई, नवीन राई, गुड्डी राई, बिचौलियाहरू महेश पाण्डे, वीरबहादुर सुनार र जुगल रिजाल छन्। पूर्व मन्त्री अधिकारी सहित 4 जना कार्तिक 14 मा डिपोर्ट भएर काठमाडौँ फर्किएका हुन्। उनीसँगै गएका 3 जनाले अधिकारीलाई त्यसअघि नदेखेको बयान दिएका छन्। जापानबाट डिपोर्ट भएका दावा शेर्पाले खोटाङस्थित ऐसुलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र बनाएको भेटिएको छ। देवकोटा र राईले कोशीको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र बनाएको भेटिएको छ। जापान पठाउने गिरोहले नै फर्जी कागजात बनाएर उनीहरू उड्न अघि विमानस्थलमा लगेर दिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले बताए। उनले भने, गिरोहका सदस्यले विमानस्थलमा कञ्चन देवकोटालाई 3वटा परिचय पत्र दिएको देखिन्छ। सो परिचय पत्र देवकोटाले अरू 2 जनालाई हस्तान्तरण गरे। आफ्नो मन्त्रालयको परिचय पत्र कसरी तयार गरियो भन्ने बारे अधिकारीले अनभिज्ञता जनाएका छन्। बरामद गरिएको 3वटै परिचय पत्र प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। आरोपीहरूबाट बरामद गरिएको कागजातको जाँच गर्न प्रहरी प्रधान कार्यालय स्थित ल्याबमा पठाइएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा 2 ग अनुसारको कसुर गरेको पुष्टि भएमा 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई लिएर विवाद नगर्न सत्तारूढ दलहरूलाई अपील गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी चीन भ्रमणको चर्चाका बीच चिनिया परियोजना बीआरआई बारे अहिले सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसबीच मत बाझिएको छ। यसै सन्दर्भलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका खनालले बिहिबार विज्ञप्ति जारी गर्दै बीआरआई बारे अनावश्यक विवाद नगरी नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढ्न सुझाव दिएका छन्। बीआरआई सहयोगलाई पश्चिमा शक्तिहरूले चीनको विरुद्धमा ऋणको पासो भनेर कुप्रचार गरी नेपाल र नेपालीको भाग्यमाथि खेलबाड गरिरहेको खनालको आरोप छ। नेपालले उक्त सम्झौता गरेको 7 वर्षपछिसम्म पनि नेपालका प्रमुख दलबीच यसबारे समान धारणा बनिसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासीको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देश गरेका हुन्। प्रधानमन्त्री ओलीले देश विकास गर्ने प्रतिबद्धताका साथ लागेर स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह गर्दै सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न स्पष्ट निर्देशन दिए। भोलिदेखि नै परिवर्तन आउने गरी काम गर्नुहोस्, बैठकहरूको औचित्य सिद्ध गर्नुहोस्, अर्को बैठकमा आउँदा यो यो परिवर्तन भयो भन्ने लिएर आउनुहोस्। सुशासन र विकासमा कुनै कानूनले व्यवधान खडा गरेको छ भने सरकार छिटो बाटोबाट कानूनको संशोधन गर्न पनि तयार छ।
प्रधानमन्त्री ओलीले भने, हाम्रो सम्पूर्ण प्रयास उत्पादन वृद्धिमा हुनुपर्छ। हाम्रो स्रोत साधन जति छन् तिनीहरूको वैज्ञानिक ढंगले उपयोग गर्नुपर्छ। सूचना र प्रविधिको प्रयोग गरी विकासको गतिलाई तीव्रता दिनुपर्छ। बैठकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल र सचिवहरू, मातहतका कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। सत्तारूढ नेकपा एमाले आज काठमाडौँमा जागरण सभा मार्फत शक्ति प्रदर्शन गर्दैछ। देशमा केही भएको छैन भन्ने जबरजस्ती भाष्य बनाउँदै अराजकतावादीले निराशा छर्न खोजेको ठहरसहित सुशासन, मुलुकको समृद्धि र सुदृढ लोकतन्त्रको सन्देशका लागि कार्यक्रम आयोजना गरिएको एमाले जनाएको छ। बुधबार अपराह्न सम्पादकहरूसँग समसामयिक राजनीतिक विषयमा गरिएको अन्तर्क्रियामा उपमहासचिव प्रदीप ग्यावलीले लोकतन्त्र असान्दर्भिक भयो कि भन्नेका विरुद्ध जागरण अभियान भएको बताए। देश बन्दैछ, हामी बनाउँछौँ भन्ने सन्देश जनतालाई दिनुपर्ने सरकारमा हुने दलहरूको जिम्मेवारी भएको उनको भनाइ छ। हामीले सामाजिक सद्भावका लागि पनि जागरण अभियान चलाउन लागेका हौं। यो अपील जनतामा लैजान खोजेको हो। उनले भने, अहिलेको सरकारले जनतालाई सेवा दिने कुरामा कमजोरी गर्नुहुन्न, तर अहिले केही भएको छैन भनेर बाहिर जे भाष्य निर्माण गर्न खोजिएको छ त्यसले देशको मनोबल कमजोर बनाउने प्रयास भएको छ। राष्ट्रको मनोबल कमजोर हुनु भनेको राजनीतिक दल मात्रै होइन, संचार क्षेत्र पनि कमजोर बन्नु हो। एमाले जागरण सभामा कार्यकर्ता र समर्थक गरी 1 लाख उतार्ने लक्ष्य लिएको छ। जागरण सभाका संयोजक स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले उपत्यकाको 3 जिल्ला जनसंगठन सम्पर्क कमिटी सहितको उपस्थिति हुने भएकाले त्यति संख्या पुर्याउने दावी गरे। यद्यपि भट्टराई आईसीएपीपीको अधिवेशनमा सहभागी हुन कम्बोडिया उडेपछि अहिले बागमती अध्यक्ष कैलाश ढुङ्गेललाई उक्त जिम्मेवारी दिएको छ। बुधबारको पत्रकार सम्मेलनमा भट्टराईले भिरकुटी मण्डपमा तय गरिएको जागरण सभा ठाउँ सानो भएकाले दरबार मार्गमा गर्ने निर्णय गरिएको सुनाए। भद्रकालीबाट सुरु हुने जुलुस न्यू रोड गेट, वीर अस्पताल, रत्नपार्क घुमेर दरबार मार्गको सडकमा सभामा परिणत हुने उनले बताएका छन्। जुलुस र सहभागिता बढ्ने देखिएकाले पूर्व निर्धारित स्थल भ्रिकुटी मण्डपमा ट्राफिक व्यवस्थापनमा समस्या र सर्वसाधारणलाई मर्का पर्ने देखिएकाले फराकिलो र एउटा सडक मात्र प्रभावित हुने ठाउँ खोजिएको एमाले जनाएको छ। प्रतिनिधि सभाको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 4 महिना पुगिसकेको छ। 2/3 समर्थन भएको शक्तिशाली केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन। विपक्षी दल मात्रै होइन, सत्तारूढ दलका नेताहरूले पनि सरकार प्रभावकारी ढंगले चल्न नसकेको भन्दै आलोचना गर्न थालेका छन्। विपक्षी दलहरूले यो वा त्यो बहानामा सडक तताइरहेका बेलामा सत्ताकै नेतृत्व गरिरहेको एमाले पनि आज सडकमा उत्रँदैछ। उपत्यकाका 3 जिल्लाले गर्ने कार्यक्रममा 1 लाख मानिस उतार्ने एमाले लक्ष्य लिएको छ। तर एमाले सामाजिक सद्भावका लागि मंसिर 7 गते जागरण सभा गर्न लागेको एमालेका उपमहासचिव प्रदीप ग्यावलीले बताए। उनले अराजकता र लोकतन्त्र सँगसँगै जान नसक्ने भन्दै लोकतन्त्र असान्दर्भिक भयो कि भन्नेहरूका विरुद्धमा जागरण अभियान भएको बताए। उनले बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भने, हामीले सामाजिक सद्भावका लागि पनि जागरण अभियान चलाउन लागेका हौं। यो अपील जनतामा लैजान खोजेको हो। अहिलेको सरकारले जनतालाई सेवा दिने कुरामा कमजोरी गर्नुहुन्न, तर अहिले केही भएको छैन भनेर जे भाष्य निर्माण गर्न खोजिएको छ त्यसले देशको मनोबल कमजोर बनाउने प्रयास भइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले ओली सरकार असफल भएको भन्दै कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गरेको थियो। अहिले माओवादीले सबै पालिकामा सरकार विरुद्ध खबरदारी सभाको तयारीमा रहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपा पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै सडक आन्दोलनमै छ। सरकारको पछिल्लो कदमले प्रतिशोध राखेको पुष्टि भएको भन्दै आन्दोलनको मोडलमा परिवर्तन गरेपछि नछाडेको प्रवक्ता मनिष झाले बताए। उनले भने, हाम्रो अहिले जस्तै अनुशासित र नियन्त्रित विरोध प्रदर्शन हुनेछ, तर सत्तापक्षले डेलिभर गर्ने हो। उहाँहरू सडकमा आएर प्रधानमन्त्रीको पार्टीले जनप्रदर्शन गर्ने रे। दरबार मार्गमा प्रधानमन्त्रीको पार्टीले प्रदर्शन गर्दा जनताको दैनिकीलाई कस्तो असर पार्ला? सरकारको नेतृत्व गर्नेले जनताको दैनिकी बिगार्छु भन्दै शक्ति देखाएर अरूलाई तर्साउँछु भनेर लागेको प्रति उनले असन्तुष्टि जनाए। रासोपा मात्रै होइन, राप्रपा हुँदै मेडिकल व्यवसायी दुर्गा प्रसाईसम्मले सडकमा आफ्नो शक्ति देखाइसकेका छन्। विपक्षीदेखि सत्तारूढ दल किन सडक आन्दोलनमा केन्द्रित छन् भन्नेबारे राजनीतिक विश्लेषकहरूको फरक फरक टिप्पणी रहेको छ। राजनीतिक पार्टीहरूले सडकमा प्रदर्शन गर्नुलाई स्वाभाविक ठान्ने राजनीतिक विश्लेषक हरि रोका बताउँछन्। उनी भन्छन्, एमालेको यो प्रदर्शन सत्ता जगाउने अभ्यास हुन सक्छ, हामी शक्तिशाली छौँ भनेर देखाउनको लागि पनि सडकमा शक्ति प्रदर्शन गर्न खोजे जस्तो देखिन्छ। पहिला पञ्चायतमा पञ्च र्याली हुन्थ्यो, अहिले राजनीतिक पार्टीहरूले शक्ति र्याली गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेको एमाले विरोधीलाई देखाउन सडकमा ओर्लिन खोजेको उनको बुझाइ छ। उनले थपे, यसलाई असल कुरा मान्न सकिँदैन। विपक्षीलाई हामीसँग पनि शक्ति छ, जनता पनि हाम्रो पक्षमा ठूलो शक्ति छ भन्ने देखाउन खोजेको छ, तर यसले सत्ता टिकाउ हुँदैन। जनताको विश्वास जित्ने गरी काम गर्नतिर केन्द्रित हुनु पर्यो। अर्का राजनीतिक विश्लेषक चन्द्रकिशोर सडकले आन्दोलन कुरिरहेको तर्क गर्छन्। उनले भने, अहिले सडकमा हुने उपस्थिति कलाविहीन तमासा हुन पुगेको छ। प्रचण्ड शक्ति देखाउन खोजे पनि सकेका छैनन्। वैकल्पिक शक्ति बन्न हतारिएकाहरू स्वयं वैशाखीमा हिँड्नु परिरहेको छ। संसद निष्प्रभावी छ, यता सडक सुनसान छ। उनले अहिले सत्ता वा सत्ता बाहिर भए पनि दलका नेताहरू व्यक्ति पूजा, संगठनको केन्द्रीकरण, प्रादेशिक ढाँचाको उपेक्षा, तथ्यको ढाकछोप र आफ्नो मान्छेको संरक्षणमा लागेको उनको बुझाइ छ। सत्ताको खेल खेलिरहने र बाहिर हुन पुग्न साथ सडक तताउने प्रवृत्ति पनि देखिएको बताए। उनले भने, अहिले पुराना दलहरूलाई गाली गरेर सडक तताउन खोजिरहेका छन्। जे जस्ता आरोप आक्षेप लगाएर आलोचना गर्थे त्योभन्दा सर्वथा भिन्न तिनीहरूको पनि रवैया झल्किएन। संघीयता र गणतन्त्रलाई सरापेर सडकबाट शक्ति आर्जन गर्न चाहनेहरू पनि छन्। उनले काङ्ग्रेस र एमाले अहिले पनि हाम्रै संगठन देशव्यापी छ, त्यस्तै परे सत्ता र सडक हामी नै कब्जा गरेर देखाउन सक्छौँ भन्ने परेको उनको बुझाइ छ। अर्का राजनीतिक विश्लेषक रोशन राज जनकपुरी संसदीय राजनीतिमा सत्ता जोगाउनका लागि अनेक दलका नेताहरूले अनेक खेल गर्ने टिप्पणी गर्छन्। उनले भने, अहिले कसले कसलाई अप्ठ्यारोमा पार्ने, कसरी आफू सत्तामा जाने भन्नेमा केन्द्रित छ। अहिले स्थानीय तहको उपनिर्वाचन पनि आउँदैछ, त्यसका लागि पनि आफ्नो एजेन्डा सेट गर्नको लागि सडकमा उत्रिन लागेको देखिन्छ। विपक्षी दल र दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले सडक आन्दोलन चर्काएको देखेपछि एमाले पनि शक्ति प्रदर्शन गर्न खोजेको उनको बुझाइ छ। उनी थप्छन्, अहिले दुई ठूला दल काङ्ग्रेस र एमाले सत्तामै छन्। माओवादी पनि सडक आन्दोलन भन्दैछ। रासोपाले पनि केही समय सडकमा प्रदर्शन गर्यो, त्यसकै तयारीमा छ। राप्रपा पनि त्यही आन्दोलन गर्ने भन्दैछ। सबैले आआफ्नो स्पेस बनाउन खोज्दैछन्। दुर्गा प्रसाईले पनि सडक आन्दोलन गरेर आफ्नो पक्षमा केही मान्छे पारेका छन्। सडक आन्दोलनबाट शक्ति प्रदर्शन गरेपछि सबैले केही न केही फाइदा लिन खोजेपछि एमाले पनि स्वाभाविक रूपमा सरकारको नेतृत्व गरिरहेको भए पनि सडकमा आउनै पर्यो। जनताले काम गर्न नसकेको भन्दै आलोचना गर्न थालेपछि सरकार अप्ठ्यारोमा परेका बेलामा आफ्नो बचाउमा एमाले सडकबाट शक्ति देखाउन खोजेको उनले जिकिर गरे। उनले थपे, संसदीय राजनीतिमा सरकारको जतिसुकै काम गरे पनि विरोध हुन्छ, तर अहिले दुई ठूला पार्टी मिलेर सरकार बनाए पनि जनअपेक्षित काम गर्न नसकेको आलोचना भइरहेका बेलामा आफ्नो शक्ति देखाउन खोजेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिको रक्षाका लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने धारणा व्यक्त गरेका छन्। माओवादी केन्द्र गोर्खाले बिहिबार जिल्ला पार्टी कार्यालय पाटेचौरमा आयोजना गरेको पार्टीका अगुवा नेता तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले जनताको बलिदानीबाट प्राप्त गणतन्त्रको संरक्षण र सम्वर्धनमा जुट्न सबैसँग अनुरोध गरे। पछिल्लो समय गणतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकाले त्यसतर्फ सचेत रहन समग्र पार्टी पंक्तिको ध्यानाकर्षण गर्दै उनले भने, संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक प्रतिनिधित्व सहितको समावेशी शासन व्यवस्थालाई कमजोर पार्ने उल्ट्याउने कोसिस भइरहेको छ, त्यसतर्फ सचेत र सजग हुन सबैसँग अनुरोध गर्दछु। पहिलो संविधान सभाको निर्वाचन मार्फत जनताले दिएको विश्वास र भरोसाको रक्षा गर्न माओवादीले नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले राजनीतिक इतिहासको सूक्ष्म ढंगबाट समीक्षा गरी आम जनताको विश्वास जित्ने गरी काम गर्न पार्टी पंक्तिको ध्यानाकर्षण गराए। सरकारबाट बाहिरिएपछि माओवादीको पक्षमा जनलहर देखिएको उल्लेख गर्दै उनले मुलुकका सम्पूर्ण शोषित पीडित वर्ग समुदाय सहित माओवादी विचारमा विश्वास गर्ने सबैलाई एकताबद्ध गरी पार्टीलाई 2064 सालकै अवस्थामा पुर्याउने अठोटका साथ अघि बढेको पार्टी नेतृत्वलाई सफल बनाउन सबै नेता तथा कार्यकर्ता अझ सक्रिय हुनुपर्ने समय आएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा नेपाली काङ्ग्रेस र नेकपा एमालेको साझा एजेन्डा प्रस्तुत हुने बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले बिहिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सत्ता घटक दुई ठूला राजनीतिक दलको तर्फबाट भ्रमण अघि तयार गरिने साझा एजेन्डा नै चीन भ्रमणमा प्रस्तुत हुने भएकाले बजारमा फैलाइएको हल्ला जस्तो कुनै पनि समस्या नभएको स्पष्ट पारे। मुलुकमा राजनीतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा यो सरकार गठन भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले सत्ता साझेदार प्रमुख दुई दलबीच अहिले कुनै पनि विषयमा असमझदारी नभएको बताए। लोकतन्त्र र संविधानका विरुद्धमा हुने कुनै पनि गतिविधि सह्य नहुने उल्लेख गर्दै उनले भने, प्रमुख दुई पार्टीबीच आपसमा कुनै समस्या सिर्जना नहोस् भनेर केन्द्रदेखि जिल्ला तहसम्म दुवैतर्फका प्रतिनिधि सम्मिलित संयुक्त संयन्त्र बनाइएको छ। अराजकता र अस्थिरताको अन्त्यसहित राजनीतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा अघि बढेको सरकारलाई अब कसैले रोक्न सक्दैन। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्र रहेको बताएका छन्। उनले आजका मितिसम्म मन्त्री हेरफेर हुने कुरामा कुनै छलफल नभएको बताए। लेखकले प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले आवश्यकता अनुसार मन्त्री हेरफेर गर्न सक्ने बताए। उनले भने, दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन। उनले 2084सम्म यो गठबन्धन कायम रहने बताउँदै अबको 1 वर्ष 8 महिनापछि प्रधानमन्त्री परिवर्तन भई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उनले उल्लेख गरे। प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच खटपट भएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा गृहमन्त्री लेखकले सामान्य छलफलको विषयलाई लिएर बेकामको हल्ला चलाइएको बताए। उनले भने, एमाले र कांग्रेसबीच कुनै पनि विषयमा कुनै पनि असमझदारी छैन। दुई दल मुख्य प्रतिस्पर्धी भए पनि मिलेर सरकार चलाइरहेका छौँ। 2084सम्मको निर्वाचनसम्म सहज मिलेर जान्छौँ। नयाँ प्रधानमन्त्री नियुक्त लगत्तै विदेश भ्रमणमा जानु परम्परा रहेको बताउँदै गृहमन्त्री लेखकले भारत वा चीन कुन देश अगाडि जान्छ भन्ने विषय सामान्य रहेको उल्लेख गरे। उनले भने, प्रधानमन्त्रीको चीन भ्रमणको मिति तय भइसकेको छ। चीन भ्रमण लगत्तै भारत भ्रमण गर्नुहुन्छ। सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुगेका गृहमन्त्री लेखकले गोष्ठीमा प्रदेश सुरक्षाको समीक्षा गरिएको बताए। उनले अब नयाँ कार्ययोजनासहित शान्ति सुरक्षा कायम हुने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले किर्तिपुर नगरपालिकाको मेयरमा आफ्ना उम्मेद्वार भानु रिजालको उम्मेदवारी निष्क्रिय पार्न विज्ञप्ति जारी गरेपछि पार्टीभित्र असन्तुष्टि बढेको छ। मेयरमा माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई पार्टीका तर्फबाट समर्थन जनाउँदै नेपालले विज्ञप्ति जारी गरेका थिए। किर्तिपुरमा नेकपा यसका नेताहरू माओवादीले वडा नम्बर 4 को वडाध्यक्षमा सघाए मात्रै मेयरमा माओवादीलाई सघाउने अडानमा छन्। नेकपा यसबाट वडा नम्बर 4 को अध्यक्षमा रिता खड्काले उम्मेदवारी दिएकी छन्। गएको निर्वाचनमा वडा सदस्य लडेकी खड्काले तेस्रो स्थान ल्याएकाले माओवादीको सहयोग पाए जित्न सक्ने नेकपा यसका नेताहरूको बुझाइ छ। तर अध्यक्ष नेपालले एकतर्फी रूपमा मेयरमा माओवादी उम्मेद्वारलाई समर्थन गरेपछि त्यहाँका नेताहरूले असन्तुष्टि जनाएका हुन्। माओवादी र नेकपा यसबीच शीर्ष तहमा किर्तिपुरको मेयरमा माओवादीलाई यसले सघाउने र काठमाडौँ महानगरपालिका 16मा नेकपा यसलाई माओवादीले सघाउने सहमति भएको थियो। जिल्ला कमिटिका नेताहरूले किर्तिपुर 4 को वडाध्यक्षमा माओवादीले सघाए मात्रै मेयरमा सहयोग गर्ने अडान लिए पनि शीर्ष तहमा काठमाडौँ 16सँग साटफेरको सहमति मात्रै भयो, जसका कारण अहिले यसमा असन्तुष्टि बढ्दो छ। यसको तर्फबाट किर्तिपुरको निर्वाचन संयोजन गर्ने जिम्मेवारी पाएकी प्रदेश सांसद रमा आलेले किर्तिपुरको मेयर र काठमाडौँ 16मा चुनावी तालमेल गर्दा भौगोलिक न्याय नभएको बताइन्। उनले भनिन्, मेयरमा हामीले माओवादीलाई सघाउने अनि उहाँहरूले हामीलाई नगर्ने भन्ने त हुँदैन नि। शीर्ष तहमा काठमाडौँ 16 र किर्तिपुरको मेयर साटफेर गर्ने सहमति भएको छ। यस्तो सहमतिले भौगोलिक न्याय हुँदैन। आलेले अहिले पनि पुरानै शर्त राखेर माओवादीसँग छलफल भइरहेको बताइन्। उनले थपिन्, अहिले हामीले उम्मेदवारी दर्ता गराइसकेका छौँ, हिजो पनि छलफल भएको छ। सहमति कार्यान्वयन गरेर जानुको विकल्प छैन, तर हामीले अझै पनि ओडामा हाम्रो उम्मेद्वारलाई सहयोग गर्नुपर्छ भनेर अडान लिइरहेका छौँ। नेकपा यसले स्थानीय स्तरमा माओवादीसँगको सहमति तोडेर एमालेसँग सहकार्य गर्न सक्ने चर्चा पनि सुरु भएको छ। एमालेसँग पनि छलफल थाल्नु भएको हो भन्ने जिज्ञासामा आलेले भनिन्, अहिलेसम्म भएको छैन, पछि हुन सक्छ, कुराकानी जोसँग पनि हुन सक्छ, तर अहिले त्यो लाइनमा हामी छैनौँ। माओवादीका केन्द्रीय सदस्य हिमाल शर्माले शीर्ष तहमा भएको सहमति नै कार्यान्वयन गरेर अघि बढ्ने बताए। नेपाल कम्युनिस्ट पार्टी बहुमतले आगामी माघ 4 गतेदेखि नवौं महाधिवेशन गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको हालै बसेको केन्द्रीय समिति बैठकले काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टी महासचिव धर्मेन्द्र बास्तोला कञ्चनले महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिमा स्वाधीन संयुक्त सरकार, त्यसको सारमा राज्य प्रणाली, आर्थिक संरचना लगायतका विषयमा छलफल हुने जानकारी दिए। उनले दलाल संसदीय पुँजीवादी व्यवस्थाकै कारण जनतामाथि वित्तीय शोषण, जनताको सम्पत्तिको दोहन, मिटर ब्याज विरुद्ध चरणबद्ध आन्दोलन गर्ने बैठकले निर्णय गरेको समेत बास्तोलाले पत्रकार सम्मेलनमा जानकारी दिए। अर्को प्रसंगमा महासचिव बास्तोलाले अहिलेको व्यवस्था संकटमा परेको बताउँदै समाधानको लागि स्वाधीन संयुक्त सरकार विकल्प भएको बताए। उनले अहिले देश पराधीन अवस्थामा पुगेको समेत बताए। देश अहिले पराधीन अवस्थामा गुज्रिरहेको छ। अहिलेको व्यवस्था असफल भइसकेको छ। संविधानले पनि जनताको अधिकारको रक्षा गर्न नसक्ने ठाउँमा पुगेकोले यसलाई भङ्ग गरेर देशलाई स्वाधीन बनाउन सबै राजनीतिक दलको सहभागितामा स्वाधीन संयुक्त सरकार गठन गरिनुपर्छ। संयुक्त सरकार जनताको अधिकारको रक्षा गर्दै समाजवादी बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ, बास्तोलाले भने। यही मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सन् 2015 मेमा चीन र भारतबीच भएको समझदारीको 28औं बुँदाबारे कुरा उठाउन बास्तोलाले सुझाव पनि दिए। उक्त बुँदामा चीन र भारतले नेपाली भूमि लिपुलेकलाई आफ्नो भूमि झैं गरी भएकोले उक्त समझदारीलाई खारेजीको लागि पहल गर्न प्रधानमन्त्रीको बास्तोलाले ध्यानाकर्षण समेत गराए। त्यस्तै कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत नेपाली भूमि तत्काल छोड्न समेत नेकपा बहुमत पार्टीले माग गरेको छ। उसले सन् 1950 लगायत सबै असमान सन्धि तथा सम्झौता खारेज गर्न समेत माग गरेको छ। सरकारी कार्यालयमा राखिएको निजी बैंकका एटीएम लगायत वित्तीय कारोबार बन्द गरी सरकारी बैंकको सेवा सञ्चालन गर्न समेत बहुमतले माग गरेको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी भूमिमाथि लामो दूरीका हतियार प्रहार गर्न अनुमति दिएर रुस युक्रेन युद्धलाई थप भड्काउन लागेको भन्दै बास्तोलाले युद्ध रोक्नुपर्ने बताए। उनले इजरायलले मध्यपूर्वमा नरसंहार मचाएको भन्दै तत्काल बन्द गर्नुपर्ने समेत बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहका बीच सेनापति द्विवेदीलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षामन्त्री मानवीर राई लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। यस्तै प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी बीच दुई देशका सैनिक बीच पारस्परिक साझेदारी र हितमा केन्द्रित रहेर सैनिक मुख्यालय जंगी अड्डामा द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा नेपाली सेनाको कार्य जिम्मेवारी र सम्पादन गर्दै आएका कार्यबारेमा संक्षिप्त जानकारी प्रस्तुत गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिए। त्यसअघि भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले उनको सम्मानमा नेपाली सेनाद्वारा प्रस्तुत सम्मान गारत निरीक्षण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस अवसरमा भारतीय सेनाध्यक्षले जंगी अड्डा परिसरमा वृक्षारोपण गरेका थिए। सो क्रममा भारतीय स्थल सेनाध्यक्षले सैनिक मञ्च टुँडिखेल रहेको वीर स्मारकमा पुष्पहार अर्पण गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार नै स्थल सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गरेका छन्। गत असार 16मा सेनाध्यक्ष नियुक्त भएका द्विवेदीको यो पहिलो औपचारिक नेपाल भ्रमण हो। यस्तै शुक्रबार प्रधानमन्त्री केपी ओली र रक्षामन्त्री मानवीर राईसँग उनले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। सन् 1950 देखि नेपाल र भारतबीच एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। यसअघि भारतका राष्ट्रपति रामनाथ कोविन्दले नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई 2078 कार्तिक 24 गते भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। त्यस्तै भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 भदौ 20 गते नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका थिए। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परियप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो भने 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न एउटा महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। प्रधान सेनापति सिगदेलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष द्विवेदी 5 दिवसीय नेपाल भ्रमणका क्रममा बुधबार अपराह्न काठमाडौँ आएका हुन्। उपसभामुख इन्दिरा राणाले आम नागरिकहरू अनुशासित नहुँदा नेपालमा वायु प्रदूषणको भयावह स्थिति सिर्जना भएको बताएका छन्। बिहिबार विश्व बाल दिवसको अवसरमा नेपाल कला परिषदमा आयोजित फोटो प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुन्दर र स्वस्थ वातावरण बनाउनु पूर्व सबैले सभ्य र अनुशासित बन्न जरुरी रहेको बताइन्।
उनले सामुदायिक जंगलहरूमा लाग्ने डढेलो नियन्त्रण गर्न नसक्नु र चुरोट जस्ता वायु प्रदूषण गर्ने वस्तुहरू जथाभावी फाल्दा वातावरण दुर्गन्धित बन्नुका साथै आउँदो पुस्तामा नकारात्मक सन्देश जाने उल्लेख गरिन्। अहिलेको युग ग्लोबलाइजेसनको युग भएकाले वातावरण स्वस्थ राख्ने दायित्व सबै राष्ट्रको भएको उपसभामुख राणाको भनाइ छ। उनले भनिन्, नेपालमा अहिले वायु प्रदूषणको कुरा गर्ने हो भने भताभुङ्ग स्थिति छ। वन जंगलभर डढेलो लागेको छ, हामी हेरिरहेका छौँ। चुरोट खाएर धुवाँ सहितको चुरोट जताततै फालिदिन्छौँ। हामीसँग अनुशासन छैन। हामीले आउने पुस्तालाई स्वस्थ वातावरण दिनुपर्दछ। सुन्दर वातावरण बनाउनका लागि एक सुन्दर नागरिक बनाउन आवश्यक छ। अहिलेको युग ग्लोबलाइजेसनको युग भएकाले वातावरण स्वस्थ राख्ने दायित्व समेत सबै देशको हो भन्ने मलाई लाग्छ। बालबालिकाहरूलाई समेत स्वस्थ वातावरणका फाइदाबारे जानकारी दिनुपर्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले डिन र क्याम्पस प्रमुखहरू मङ्सिरभित्रै नियुक्ति गर्ने बताएका छन्। मेरिटको आधारमा नियुक्त गर्ने हो। यसका लागि छनौट तथा सिफारिस समिति बनाएर काम गरेका छौँ। समितिले नाम सिफारिस गरेको छ, मङ्सिरमै नियुक्त गरिसक्छौँ। सिफारिस समितिले असोजमै नाम सिफारिस गरे पनि कार्यकारी परिषदले निर्णय नगर्दा डिन र क्याम्पस प्रमुखको नियुक्तिमा ढिलाइ भएको उनले बताए। त्रिवीमा 8 डिन, 18 क्याम्पस र 7 सहपरीक्षा नियन्त्रक नियुक्त गर्नुपर्नेछ। प्रत्येक समितिले 3-3 जनाको नाम सिफारिस गरेको छ। 3 जना मध्येबाट योग्यलाई नियुक्त गर्ने बरालले बताए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका काम गर्नुपर्ने बताएका छन्। स्थानीय तहहरूले विकास निर्माणका नाममा जथाभावी डोजर लगायतका मेसिन प्रयोग गर्ने कार्य घातक भएको पनि उनको भनाइ थियो। काठमाडौँमा बिहिबार प्रादेशिक र स्थानीय सडक सुधार कार्यक्रमको MOU हस्ताक्षर कार्यक्रममा उप प्रधानमन्त्री सिंहले जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदहरूको सामना गर्नु परेको बताए। उनले गत असोजमा आएको बाढी पहिरोले बाटो र सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान होइन भन्ने पुष्टि गरेको बताए। नेपालको भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका काम गर्नुपर्ने भन्दै हतारमा मेसिनको प्रयोग गर्नु घातक हुने सिंहको भनाइ थियो। गाउँपालिका तथा नगरपालिकाहरूमा जुन बाटो हामीले बनाइरहेका छौँ त्यसका कारणले भूक्षय हुने, बाढी पहिरो जाने समस्याहरू देखिरहेका छौँ। बाटो र सडक निर्माण मात्र विकास निर्माण र समस्याको समाधान होइन भन्ने गत असोजमा गएको बाढी पहिरोले समेत पुष्टि गरिसकेको छ। त्यसकारण अब हामीले वातावरण र प्रकृति मैत्री प्रविधिहरू प्रयोग गरेर बाटोहरू निर्माण गर्दा प्रभावकारी र राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ, सिंहले भने। त्यसमा पनि जुन हिसाबको हाम्रो भौगोलिक अवस्थिति छ, यसमा पनि हामीले गम्भीर भएर सोचेर मात्र विकास निर्माणका काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हतारमा मेसिनहरूको प्रयोग मात्र गरेर हुँदैन, विकास निर्माणका कामको दिगोपना पनि त हामीले याद गर्नु पर्यो। नेपालमा सडक तथा बाटो निर्माण गर्दा मेसिनहरूभन्दा जनशक्ति उपयोग गरेर निर्माण गर्दा दिगो एवं प्रकृति मैत्री हुने उप प्रधानमन्त्री सिंहको भनाइ थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड विवाद सम्बन्धी फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा निस्सा दिने निर्णय सुनाएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले सरकारको पक्षमा आदेश सुनाएको हो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति हुने निर्णय सुनाएपछि अब यो विवादमा पुनः बहस हुनेछ। सर्वोच्च अदालतका 2 न्यायाधीशले यसअघि फैसला सुनाएकाले अब 3 न्यायाधीश वा सोभन्दा माथिको इजलासले यसमा बहस सुनेर फैसला सुनाउनेछ। सर्वोच्चले तत्कालीन समयमा सरकारवालाहरू, रिट निवेदक र सरकारको कुरा सुन्दै फैसला सुनाउनेछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले 2080 पुस 3 गते गरेको फैसलामा खोला किनारबाट 20 मिटर छोड्नुपर्ने मापदण्ड कायम गर्नुपर्ने भनिएको थियो। सर्वोच्चले नदी किनारका सरकारी जग्गा अतिक्रमण गरी बनाइएका बस्ती हटाउन र संरक्षण समेत गर्न भनेको थियो। सर्वोच्चले यो फैसला सुनाए लगत्तै मापदण्डभित्र पर्ने जग्गाहरूको बिक्री वितरण र धितो समेत रोक्का हुन थालेपछि स्थानीयहरू आन्दोलित भएका थिए। सरकारको आलोचना सुरु भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट सचिव फणीन्द्र गौतमले महान्यायाधिवक्ताको कार्यालय मार्फत पुनरावलोकन निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा संवैधानिक, कानूनी र व्यवहारिक समस्या सिर्जना हुने तथ्यहरूसहित फैसला कार्यान्वयन गर्न नसकिने प्रकृतिको हुँदा पुनरावलोकन माग गरिएको थियो। सर्वोच्चले अबको सुनवाईमा सबै पक्षसँग बहस नोट माग्नेदेखि उपत्यकाका सबै नगरपालिका र संघीय मन्त्रालयसँग जवाफ माग्नेछ। सरकारले यो विषयमा विस्तृत अध्ययन समेत गरेकाले उक्त अध्ययनका आधारमा सर्वोच्चले सुनवाई अघि बढाउनेछ। भूमि अधिकार संरक्षण संघर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समितिले खोला तथा सडक मापदण्ड पूर्ण रूपमा खारेजीको माग गर्दै र्याली निकालेको छ। बिहिबार ललितपुरको कुपन्डोल पुलबाट कङ्केश्वरी मन्दिर परिसर इनाटोलमा भेला भएर माइतीघरसम्म खबरदारी र्याली गरिएको हो। कार्यक्रममा सहभागी अभियन्ता राजाराम तन्दुकारले सहर सवारी साधन मैत्री होइन, जनता मैत्री हुनुपर्नेमा काठमाडौँ महानगरले जनताको निजी सम्पत्तिलाई बिना मुआवजा, बिना क्षतिपूर्ति हडप्ने, डोजर लगाउने जस्ता त्रासपूर्ण गलत काम गरिरहेको बताए। उनले अहिले आफूहरूले खबरदारी मात्र गरेको भन्दै माग पूरा नभए काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई महानगर निषेध कार्यक्रम गर्ने घोषणा गर्ने चेतावनी दिए। उनले भने, सहर सवारी साधन मैत्री होइन, जनता मैत्री हुनुपर्छ। जनताको निजी सम्पत्तिलाई बिना मुआवजा, बिना क्षतिपूर्ति हडप्ने, डोजर लगाउने, त्रास सिर्जना गर्ने कामहरू गलत भइरहेको छ। हाम्रो खबरदारी मात्र हो, भएन भने हामी यस्तो काम गर्ने प्रमुखहरूलाई कार्यालय प्रवेश निषेध गर्छौं। जस्तै बालेनलाई हामी काठमाडौँ महानगर निषेध कार्यक्रम पनि घोषणा गर्न सक्छौं। कार्यक्रममा सहभागीहरूले मापदण्डका नाममा जनतालाई उठीवास गर्न पाइँदैन, गैर न्यायिक मापदण्डको नाममा राज्यद्वारा लुटिएको भूमि फिर्ता गर, जनतालाई उठीवास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर, आवास र सम्पत्तिको संवैधानिक हकको ग्यारेन्टी गर, निजी घर जग्गामाथि हस्तक्षेप बन्द गर लगायतका प्लेकार्डहरू प्रदर्शन गरेर विरोध जनाएका थिए। सहकारी पीडितहरूले भूमि अधिकार संरक्षण संघर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समितिलाई आन्दोलनमा सघाएको छ। बिहिबार माइतीघर मण्डलामा आन्दोलन गर्न पुगेका सहकारी पीडितहरूले संघर्ष समितिको आन्दोलनलाई सघाएको हो। आन्दोलनलाई सघाउँदै सहकारी बचत पीडित महासंघका प्रवक्ता पुरुषोत्तम कार्कीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा अरू दिन हामीलाई सघाएका संघ संस्थाहरूलाई आज आफूहरूले खोला मापदण्ड पीडित संघर्ष समितिलाई सघाएको बताए। उनले आन्दोलन एक्लै गरेर नहुने र सबैसँग समन्वय गरेर पीडितहरू एक ठाउँमा आए मात्र मुद्दा जित्न सकिने बताएका हुन्। उनले भने, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, अरू बेला हामीलाई सघाएका संघ संस्थाहरूमा आज हामी खोला मापदण्ड पीडित संघर्ष समितिलाई सघाइरहेका छौँ। यो कार्यक्रमलाई सपोर्ट गर्दै हामी र्यालीमा सहभागी भएका हौँ। आन्दोलन एक्लै गरेर नहुने रहेछ, सबै मिलेर समन्वय गर्ने र पीडितहरू एक ठाउँमा नउभिएर मुद्दा जित्न नसकिने अवस्था छ। हामी कसैको विरुद्धमा नभएर एउटा सरकारको विरोध गरेका हौँ। साथै उनले यो कार्यक्रममा ऐक्यबद्धता जनाएको बताए। उनले कसैको घरबार उठीबास हुँदै गर्दा सघाउन पाउनु सकारात्मक पक्ष भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रतिवेदन पारित गरेको हो। समितिका सभापति तुलसा कुमारी दाहालले मस्यौदा प्रतिवेदन उप लामो समयको छलफलपछि पारित गरेको जानकारी गराइन्। कार्य अनुभवका आधारमा प्रतिवेदन उप छलफल गरी पारित गरेको बताइन्। उनले भनिन्, कर्मचारीहरूको सरुवा बढुवा र पदावधि लगायतको निर्णय गर्ने अधिकार समावेश भएको उक्त प्रतिवेदन आजको समिति बैठकबाट पारित भएको छ। कार्य अनुभवका कुराहरू हामीले पास गरिसकेका छौँ। सोही सहमति अनुसार उक्त प्रतिवेदन सर्वसहमतिबाट पास भएको घोषणा गर्दछु। प्रतिवेदनमा रहेका केही बुँदाहरू भने पुनः छलफल गरी अघि बढाइने सभापति दाहालको भनाइ छ। गत 11 र 12 असोजको बाढी पहिरो र डुबानबाट घरबास गुमाएकाहरूले अझै अस्थायी आवासका लागि सहयोग रकम पाउन सकेका छैनन्। संघ सरकार र स्थानीय तहबीच पर्याप्त तालमेल र समन्वय नहुँदा प्रभावित घर परिवारले अस्थायी आवास बनाउन नपाएका हुन्। विपदले घरबारविहीन बनाएको करिब 2 महिनासम्म पनि सरकारले प्रभावितका लागि सामान्य राहत बाहेक केही पनि सहयोग उपलब्ध गराउन सकेका छैनन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म बाढी पहिरोबाट झन्डै 18,000 घरमा क्षति भएको थियो। त्यसमध्ये करिब 5,500 घरहरू पूर्ण रूपमा क्षति भएको र करिब 12,500 घरमा आंशिक क्षति भएको तथ्याङ्क विपद प्राधिकरणका सहसचिव रामबन्धु सुवेदीले जानकारी दिए। उनका अनुसार अहिलेसम्म 260 घर परिवारले मात्रै अस्थायी आवास बनाउन सहयोग रकम पाएका छन्। सरकारले विपद प्रभावितलाई अस्थायी आवासका लागि 50,000 रुपियाँ उपलब्ध गराउने व्यवस्था छ। दुई किस्तामा 25-25 हजार रुपियाँ दिने सरकारी नियम छ। यस्तो रकम स्थानीय तहहरू मार्फत नै पीडितको बैंक खातामा पठाउनु पर्ने हो। गत 6 कार्तिकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकले बाढी पहिरो तथा डुबानबाट प्रभावित 71 स्थानीय तहलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको थियो। बैठकले निजी आवासको हकमा अस्थायी आवासको निर्माण प्रक्रियालाई तत्काल अगाडि बढाउने, क्षतिग्रस्त तथा जोखिममा रहेका निजी आवास तथा सार्वजनिक पूर्वाधारको विस्तृत क्षति आकलनको प्रक्रिया अगाडि बढाइहाल्ने निर्णय पनि गरेको थियो। बैठकले कार्तिक मसान्तभित्र मनसुन जन्य विपदका कारण क्षतिग्रस्त घर परिवारलाई अस्थायी आवास अनुदान उपलब्ध गराउने गरी समय सीमा समेत तोकेको थियो। तर स्थानीय तहहरूले अझैसम्म पनि घरबास गुमाएकाहरूको विवरण सङ्कलन गरेर अस्थायी आवासको रकम निकासाका लागि माग नगरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दावी छ।
तोकिएका फारम भरेर स्थानीय तहले प्राधिकरणको प्रणालीमा राखेपछि प्राधिकरणले अस्थायी आवासको पहिलो किस्ताको रकम निकासा गर्ने व्यवस्था छ। स्थानीय तहहरूले तोकिएको ढाँचामा अस्थायी आवासका लागि रकम निकासा नमागेसम्म रकम निकासा नहुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। प्रचलित कानून अनुसार प्रभावितहरूलाई अस्थायी आवास सुविधा दिन स्थानीय तहहरूकै बढी भूमिका छ। सहसचिव सुवेदीले भने स्थानीय तहहरूले जति छिटो विवरण प्रणालीमा राख्नुहुन्छ उति छिटो अस्थायी आवासका लागि सहयोग रकम निकासा हुन्छ। स्थानीय तहहरूलाई जतिसक्दो छिटो अस्थायी आवासका लागि सहयोग रकम प्रभावितलाई दिने गरी काम गर्न ताकेता गरिरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले बुधबार मात्रै सबै प्रभावित स्थानीय तहहरूलाई अस्थायी आवासको रकम उपलब्ध गराउने गरी काम गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परिपत्र गरेको छ। हामी अब स्थानीय तहहरूलाई छिटो प्रणालीमा तथ्याङ्क इन्ट्री गराउन जिल्ला जिल्लामा पुगेर तालिम समेत दिँदैछौँ, सुवेदीले भने। यसपछि अस्थायी आवासको रकम प्रभावितलाई दिने क्रम बढ्दै जाने अपेक्षा छ। धेरैजसो स्थानीय तहले बाढी पहिरोबाट भएको क्षति र त्यसबाट प्रभावितहरूबारे तथ्याङ्क सङ्कलन गरिसकेका छन्। तर अस्थायी आवास बनाउन सघाउने गरी बेलैमा रकम उपलब्ध गराउन पहल उनीहरूले नगर्दा प्रभावितहरू समस्यामा छन्। जाडोयाम लागिसक्दा पनि पूर्ण रूपमा घर क्षति भएकाहरू तिरपाल मुनि बस्न बाध्य छन्। आफन्त र छरछिमेकको घरमा शरण लिएर वा कोठा लिएर बस्ने प्रभावितहरू पनि धेरै छन्। स्थानीय तहहरूले विपदपछि प्रभावितलाई अस्थायी आवास बनाउन सहयोग गर्ने वा बनाइदिने विषयमा पर्याप्त प्रयास र पहल नगरेको गृह मन्त्रालय विपद महाशाखाका एक अधिकारी बताउँछन्। अस्थायी आवासका लागि संघ सरकारबाट प्राप्त हुने रकम प्रभावितसम्म पठाउने कानून छ, कार्यविधि, बजेट र सिस्टम पनि छ, ती अधिकारीले भने। तर किन हो स्थानीय तहहरू आफूले गर्नुपर्ने काममा जाँगर देखाइरहेका छैनन्। बाढी प्रभावितहरू आफैले अस्थायी आवास बनाइरहे पनि स्थानीय तहले संघ सरकारबाट प्राप्त हुने सहयोगका लागि प्रक्रिया नै अघि नबढाइएको उनीहरूको दावी छ। अस्थायी आवास सुविधा नै वितरण नभएपछि प्राधिकरणले अझैसम्म विपद प्रभावितलाई निजी स्थायी आवास निर्माणका लागि सहयोग उपलब्ध गराउने बारे निर्णय लिन सकेको छैन। त्यसका लागि गर्नुपर्ने डिटेल ड्यामेज एसेसमेन्ट DDA समेत हुन सकेको छैन। DDA भएपछि मात्रै स्थायी आवास निर्माणका लागि सरकारले कति र कसरी सहयोग गर्ने भन्ने टुङ्गो लाग्नेछ। अहिले सरकारले स्थायी आवासका लागि तराईका प्रभावितका लागि 3 लाख, पहाडी क्षेत्रका लागि 4 लाख र हिमाली क्षेत्रका लागि 5 लाख रुपियाँ दिने व्यवस्था छ। 6 कार्तिकमा बसेको विपद व्यवस्थापन परिषद बैठकले विस्तृत क्षति आकलन DDA को प्रतिवेदनका आधारमा स्थायी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको काम 3 महिनाभित्र सुरु गर्ने निर्णय गरेको थियो। 3 वर्षभित्र यो काम सकाउने निर्णय परिषदको रहेको छ। तर अझै प्राधिकरण अस्थायी आवास सुविधा वितरण गर्न समेत असफल छ। यसका कारण जिल्ला विपद व्यवस्थापन समितिहरूमा रहेको रकम समेत त्यत्तिकै थन्किएको छ भने बाढी प्रभावितहरू खुल्ला आकाशमुनि नै छन्। बाढी पहिरो प्रभावित काभ्रेको पनौती नगरपालिकाका मेयर रामशरण भण्डारी यसअघि प्राधिकरणलाई क्षतिको सम्पूर्ण विवरण दिएको बताउँछन्। तर पछि प्राधिकरणले प्रभावित घर परिवारका मूलीको नागरिकता सहित विवरण मागेको र ओडाबाट सिफारिस सहित विभिन्न कानुनी प्रक्रिया पूरा गरेर मात्रै पठाउन भनेपछि समय लागेको उनले बताए। उहाँहरूको विपद पोर्टलमा यसको विवरण इन्ट्री गर्नुपर्छ, तर त्यो हिजोदेखि चलिरहेको छैन, उनले भने। यस्ता कारण पनि अस्थायी आवासका लागि रकम उपलब्ध गराउन सकिरहेका छैनौं। यसरी स्थानीय तहहरूले अझै पनि क्षति भएका घरहरूको पूरा विवरण पठाउन समय लगाउने देखिएको छ। यसका कारण खुल्ला आकाशमुनि नै दशैं तिहार मनाएका प्रभावितहरू हिउँदको ठण्डी र जाडो समेत तिरपाल र गोठमा झेल्न बाध्य हुनुपर्ने अवस्था आएको छ। धनुषामा स्कुल बसले किचिएर एक बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 3 बस्ने सरोज शर्माकी 3 वर्षीय छोरी मानसी शर्मा छन्। बालिकालाई बाटो काट्ने बेला ना 1 ख 9696 नम्बरको बाल आवासीय माध्यमिक विद्यालयको बसले बिहिबार बिहान ठक्कर दिएको थियो। गम्भीर घाइते बालिकालाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बस चालक स्थानीय 42 वर्षीय उमेश कुमार शाहलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएका सरोज लिम्बूका परिवारले शव बुझेका छन्। मेडिसिटीमा मृगौला प्रत्यारोपण गरेका इलामका 38 वर्षीय सरोज सुब्बा लिम्बूको मङ्सिर 1 गते मृत्यु भएको थियो। अस्पतालको लापरवाहीले गर्दा सरोजको मृत्यु भएको भन्दै परिवार र आफन्तले शव बुझ्न मानेका थिएनन्। बिहिबार साँझ द्विपक्षीय वार्ता भएपछि परिवारले शव बुझेको अस्पताल प्रशासनले जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर समयमै कर्जा फर्स्यौट गर्न नसक्ने 2 दर्जन सहकारी कालो सूचीमा परेका छन्। गएको कार्तिक महिनामा कर्जा सूचना केन्द्र सीआईबीले 24वटा सहकारीलाई कालो सूचीमा राखेको हो। कुनै पनि व्यक्ति वा संस्थाले लिएको कर्जा निष्क्रिय भएमा, भाखा नागेमा त्यस्ता व्यक्ति तथा कम्पनीहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रलाई परिपत्र गर्छ। सोही आधारमा कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने ऋणीहरूलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्ने गर्छ। केन्द्रले कालो सूचीमा राखेपछि त्यस्ता व्यक्ति तथा संस्थाहरू वित्तीय सेवा लिनबाट बन्देज हुन्छन्।
उनीहरूले अर्को बैंक तथा वित्तीय संस्थाबाट पुनः कर्जा समेत पाउँदैनन्। राज्यबाट समेत उनीहरूले विभिन्न सेवा सुविधा नपाउन सक्ने कर्जा सूचना केन्द्रले जनाएको छ। कार्तिक महिनाको पहिलो दिन 1 गते साना वित्त विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड कालो सूचीमा परेको छ। यस सहकारीका सञ्चालकहरूमा अरविन्द श्रेष्ठ, विज्ञान कृष्ण कर्माचार्य, विकास विक्रम शाही, मधु लामा, पेशल कुमार राई, राजकुमार राई र यशोदा लामा रहेका छन्। सोही दिन अशोक कुमार साधु हलुवाई, किरण मणि चौधरी, नीलम यादव, राम आशिक महतो र रामप्रीत यादवले सञ्चालन गरेको एभरेस्ट बचत तथा ऋण सहकारी संस्था पनि कालो सूचीमा परेको छ। उक्त दिन हिम रोशनी बचत तथा ऋण सहकारी संस्था कालो सूचीमा परेको छ। उक्त सहकारीका सञ्चालकहरूमा भरत कार्की, विजय सिन्जाली, मीरा खत्री, निरञ्जन थापा, राजन श्रेष्ठ, रामशोभा महत र श्यामकुमार शाही रहेका छन्। अर्जुन प्रसाद खनाल, हेमराज इटानी र राजन गजुरेल लगायतले सञ्चालन गरेको अभितारा बचत तथा ऋण सहकारी संस्था र साइनो बचत तथा ऋण सहकारी संस्था समेत कालो सूचीमा परेको छ। यस सहकारीका सञ्चालकहरूमा अनिल देव राई, विशाल शर्मा, दीपक कुमार मेनियाङबो, सरिता बोहरा र तीर्थ राई छन्। सूर्यामाई बचत तथा ऋण सहकारी संस्था, युनिफाइड बचत तथा ऋण सहकारी संस्था लिमिटेड, श्रमजीवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड र गंगाजल बहुद्देश्य सहकारी संस्था लिमिटेड कालो सूचीमा परेका छन्। विजय कुमार गुप्ता, विनिता देवी, वीरेन्द्र प्रसाद कलवार, कृष्ण प्रसाद गुप्ता, प्रेम भगत माली, रामयुद्ध शाह र रमेश प्रसाद यादव सूर्यामाईका सञ्चालक हुनु भने युनिफाइडका सञ्चालक धनबहादुर बोगटी, हरिबहादुर पुडासोइनी, हरिओम श्रेष्ठ, जीवन चलाउने, जोगेन्द्र अग्रवाल, मिन्दु शेर्पा र टङ्कप्रसाद तिमिल सेना हुन्। किरणदेवी जयसवाल, राकेश कुमार राउत, रामबाबु यादव, राम भरोसा रायमत, रामप्रसाद कपर केवत, रेखादेवी सुनिला गदेरीले चलाएको सहकारी हो श्रमजीवी बचत तथा ऋण सहकारी संस्था। कार्तिक 8 गते कालो सूचीमा परेको हरियाली सहकारी सञ्चालक इच्छा देसर, जुना देसर, नारायणी देसर र पूर्ण देसर हुन्। गंगाजलका सञ्चालकहरू बलराम विष्ट, केशव श्रेष्ठ, कुलबहादुर आलेमगर, निरबहादुर बस्नेत लगायत छन्। कपिलदेव चौधरी सञ्चालक रहेको सूर्योदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगै धरणीधर बहुद्देश्य सहकारी संस्था लिमिटेड पनि कालो सूचीमा परेको छ। यस सहकारीका सञ्चालकहरूमा लाल सुन्दर राई, निरा सुवेदी, राजेन्द्र थापा, रामबहादुर घिमिरे छेत्री, सुभद्रा कुमारी भट्टराई र सूर्यबहादुर कार्की रहेका छन्। राजकुमार लामा र श्यामबहादुर तामाङले सञ्चालन गरेको नेसनल नमोबुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड कार्तिक 14 गते कालो सूचीमा परेको छ भने अस्मिता दाहाल, धुन कुमार राई, हरिप्रसाद सङ्ग्रौला लगायतले सञ्चालन गरेको महेन्द्रद्वार सहकारी संस्था लिमिटेड कालो सूचीमा परेको छ। कार्तिक 23 गते ग्रेड गंगासागर बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालो सूचीमा पर्दा कार्तिक 25 गते नियोग बहुद्देश्य सहकारी संस्था लिमिटेड कालो सूचीमा परेको हो। ग्रेड गंगासागरका सञ्चालकहरू अम्बर बहादुर तामाङ, विश्वकर लामा, दमदार बहादुर तामाङ, इन्द्र बहादुर खड्का, कल्पना तामाङ, कुमारी तामाङ, सुशीला बमजन, सुदर्शन खत्री र उत्तर बहादुर तामाङ रहेका छन् भने नियोगका सञ्चालक विक्की शिल्पकार र पूजा शिल्पकार रहेका छन्। वीरबहादुर तामाङ, नेत्रबहादुर लामा, राजु पाखरिन र सुनिल महर्जनले सञ्चालन गरेको सुविधानगर जगदम्बा बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालो सूचीमा परेको छ। यो सहकारी कार्तिक 26 गते कालो सूचीमा परेको कर्जा सूचना केन्द्रले जनाएको छ। कर्जा सूचना केन्द्रका अनुसार यस महिना श्री स्वप्नशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि कालो सूचीमा परेको छ। यस सहकारी सञ्चालकहरूमा अमन श्रेष्ठ, जयराम अवाल, रोजिना श्रेष्ठ, सावित्रा लिङदेन, सरोज सिखाली, सुजन पालीखेल र सुलोचना बनमाला रहेका छन्। मनबहादुर थापा, शारदा विशीको चन्द्रज्योति मल्टिपर्पोज कोअपरेटिभ प्रालीसँगै शुभलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि कालो सूचीमा परेको छ। शुभलाभका सञ्चालकहरू भावना आचार्य, हुटराज कटुवाल, प्रवीण पाठक, राजेन्द्र बडेल, रिजु पौडेल र अमरबहादुर कार्की हुन्। पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालो सूचीमा परेको छ। यसका सञ्चालकहरू घनश्याम शाक्य, हरिप्रसाद कोसुला, इन्द्रकमल श्रेष्ठ, शेषराम श्रेष्ठ, श्रद्धा पौडेल, सुचित बहादुर कायस्थ र सूर्यराम शाक्य रहेका छन्। चित्रकला राई, घनश्याम सुवेदी, गीता मिश्र, हरिप्रसाद मिश्र लगायतले सञ्चालन गरेको सात थुम्के चिया कृषक सहकारी संस्था लिमिटेड गएको कार्तिक महिनामा कालो सूचीमा परेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 31.31 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2680मा कायम भएको छ। त्यस्तै कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 9 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 25 करोडको कारोबार भयो। कुल 43 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 2.86% घट्यो। बैंकिङ 0.90, विकास बैंक 1.47, होटल तथा पर्यटन 1.73, हाइड्रोपावर 0.90, लगानी 0.90, जीवन बीमा 1.36, उत्पादन 1.54, माइक्रो फाइनान्स 0.68, निर्जीवन बीमा 1.16, अन्य 1.67 र व्यापार समूह 0.98% घटे।
दुई कम्पनी सामुदायिक लघुवित्त र थ्री स्टार हाइड्रो पावरको मूल्य 10% बढ्यो। माहुली लघुवित्तको 6.11, धौलागिरी लघुवित्तको 5.49 तथा रिभर फल्स पावरको 5.33% बढ्यो। जानकी फाइनेन्सको मूल्य 10% घट्यो। नारायणी विकास बैङ्कको 7.26, सुपरमाई हाइड्रो पावरको 7.14, सपोर्ट माइक्रो फाइनेन्सको 7% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनान्स, गान्धी ग्रुप पावर र रसुवागढी हाइड्रो पावर, हिमालय ऊर्जा विकास कम्पनी र कर्णाली विकास बैङ्क क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायल र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसीका न्यायाधीशहरूले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र पूर्व रक्षा मन्त्री योव गालान्तका साथै हमासका सैन्य कमान्डरका लागि गिरफ्तारी वारेन्ट जारी गरेको हो। आईसीसीको अधिकार क्षेत्रमाथि इजरायलको चुनौतीलाई खारेज गर्दै नेतन्याहु र गालन्टलाई वारेन्ट जारी गरिएको आईसीसीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै हमासका नेता मोहम्मद देइफका लागि पनि वारेन्ट जारी गरिएको छ। यद्यपि इजरायली सेनाले जुलाईमा गाजामा गरेको हवाई आक्रमणमा उनको मृत्यु भइसकेको छ। रुसले युक्रेनको राजधानी किभमा लामो दूरीको मिसाइलबाट आक्रमण गरेको छ। युक्रेनले रुसमा गरेको आक्रमणको 2 दिनपछि रुसले पनि जवाफी कारवाही गरेको हो। रुसले गरेको आक्रमणबाट 16 र 17 वर्षका युवासहित 15 जना घाइते भएको बीबीसीले जनाएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ, तर उनीहरूको स्वास्थ्य अवस्थाबारे सूचना प्राप्त भइसकेको छैन। भारतीय रेलवेले आफ्ना रेलवेलाई विकास र विस्तार गर्दै लगेको छ। यात्रुहरूको सुविधाका लागि भारत एक्सप्रेस रेल अब हाइड्रोजनबाट चल्ने भएको छ। भारतीय रेलवेको विकासको बारेमा कुरा गर्ने हो भने पहिला त्यहाँका सबै रेलहरू स्टिम इन्जिनहरूबाट सुरु भएर त्यसपछि कोइलाबाट चल्ने भए। त्यसपछि रेल इन्जिनहरू जीवाश्म इन्धन अर्थात् डिजेलबाट चल्ने बनाइएको थियो, जसले धेरै प्रदूषण गर्ने गर्दछ। पछिल्ला समयका आधुनिक रेलहरू बिजुलीमा चल्छन्, जुन कोइला जलाएर पनि उत्पादन गरिन्छ। यी प्रगतिहरूको बीचमा भारतमा अब पानीबाट चल्ने रेल सञ्चालनमा ल्याउने भएको छ। देशमा यो नै पहिलोपटक पानीमा रेल चल्ने भएको छ। यो उन्नत हाइड्रोजन इन्धन प्रविधि मार्फत हासिल गरिनेछ। हाइड्रोजन रेलको पाइलट प्रोजेक्ट छिट्टै सुरु हुनेछ। यस रेललाई प्रति घण्टा लगभग 40,000 लिटर पानी चाहिन्छ र यो सञ्चालनलाई समर्थन गर्न विशेष पानी भण्डारण सुविधाहरू निर्माण गरिनेछ। हाइड्रोजन रेलको पाइलट प्रोजेक्ट डिसेम्बर 2024मा सुरु हुने बताइएको छ। पूर्वी चीनको झेजियाङ प्रान्तको उजेनमा सुरु भएको विश्व इन्टरनेट सम्मेलनमा रोबोट कुकुर, मानवरहित जहाज र सवारी साधनहरूले सहभागीहरूलाई आकर्षित गराएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआईमा केन्द्रित सम्मेलन एआई क्षेत्रको प्राविधिक र औद्योगिक विकासहरूमा धेरै ध्यान केन्द्रित पनि गरेको छ। विशेष गरी स्मार्ट रोबोट कुकुरले धेरैको ध्यान खिचेको छ। टाउकोमा जडान गरिएको क्यामेराको सहारा लिएर रोबोट कुकुरले देखाएको प्रदर्शनी निकै रोचक मानिएको छ। प्रहरीकै रूपमा 24 घण्टा गस्ती गर्न सक्ने बताइएको रोबोटका कारण सम्मेलन थप प्रभावकारी बनेको छ। सम्मेलनमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, डिजिटल अर्थतन्त्र, एआई टेक्नोलोजी इनोभेसन र गभर्नेन्स जस्ता विषयहरूमा छलफल चलिरहेको छ। अब पालो खेल खबरको। एसीसी अन्डर 19 एसिया कपको तयारीका लागि भारतको कर्नाटकसँग 5 खेलको श्रृङ्खला नेपालले 3-2 जितेको छ। त्रिवी मैदान किर्तिपुरमा बिहिबार भएको सिरिजको पाँचौं तथा अन्तिम खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले पराजित गर्दै श्रृङ्खला नेपालले 3-2 आफ्नो पक्षमा पारेको हो। 40 ओभरमा 3 विकेट मात्र गुमाएर 192 रनको लक्ष्य नेपालले भेट्टायो। नेपालका लागि दुवै ओपनर ब्याटर आकाश त्रिपाठी र मयन यादवले अर्धशतक बनाए। आकाशले अभिजित 89 रन बनाए। यसका लागि उनले 105 बलको सामना गरेर 7 चौका र 1 छक्का हाने। एमनले 50 रन बनाए भने अर्जुन कुमारले 21 रन बनाए। कर्नाटकका लागि प्रणव अश्वथले 2 विकेट र तेजसले 1 विकेट लिए। पहिले ब्याटिङ गर्नेको कर्नाटकले निर्धारित 50 ओभरमा अल आउट हुँदै 191 रन बनाउँदै नेपाल सामु जितका लागि 192 रनको लक्ष्य तेर्स्यायो। कर्नाटकका लागि कप्तान रोहितले सर्वाधिक 41 रन बनाए भने ईशा पुथिकेले 38 रन र ओपनर गगन रावलले 34 रन लिए। नेपालका लागि हेमन्तले 3 विकेट लिए। यसअघि नेपालले पहिलो खेल 7 विकेटले, तेस्रो खेल 121 रनले जितेको थियो भने कर्नाटकले दोस्रो खेल 1 विकेटले र चौथो खेल 5 विकेटले जितेको थियो। अन्डर 19 एसिया कप यही मङ्सिर 14 गतेदेखि संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुँदैछ। एसिया कपको समूह बीमा नेपालसँगै अफगानिस्तान, बंगलादेश र श्रीलङ्का रहेका छन्। प्रतियोगितामा नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। समूह एमा आयोजक युएई, भारत, पाकिस्तान र जापान रहेका छन्। सेमिफाइनल मङ्सिर 21 गते र फाइनल 23 गते हुनेछ। सिस्नेरी घटनाका पीडित परिवारले सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा लगाएको ताला खोलेका छन्। बिहिबार प्रहरीको दमनबीच नै पीडित परिवारहरू एन्फाको मूल ढोकामा ताला लगाएर धरनामा बस्दा समेत एन्फा पदाधिकारीहरू चुपचाप बसेपछि उनीहरूले करिब 3 घण्टापछि आफैले ताला खोलेका हुन्। पीडित परिवारले एन्फा मुख्यालयमा ताला लगाउँदा त्यहाँको मैदानमा ललित स्मृति अन्डर 18 लिग चलिरहेको थियो। जावला खेल र खुमलटार बीचको पहिलो खेल पीडित परिवारको अवरोध बीच नै सुरु भएको थियो। दोस्रो खेल मनाङ मर्स्याङदी र थ्री स्टार बीच थियो। अवरोधका कारण खेलाडीहरू 1 घण्टा जति बाहिर सडकमै बस्नु परेको थियो। बिहिबार प्रहरीसँगको समझदारीमा पीडित परिवारले धरना टुङ्ग्याए। अब उनीहरूको योजना अनुसार शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपामा धरना बस्ने कार्यक्रम रहेको छ। गत असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण बाढीको जोखिमबीच एन्फाले मकवानपुरको सिस्नेरीमा सञ्चालन गरेको एकाडेमीबाट सुरक्षित स्थानमा सार्ने क्रममा पहिरोमा पुरिएर 6 जना बालकको मृत्यु भएको थियो। उक्त घटनामा प्रियांश आचार्य, अनुपम घलान, विकल रेग्मी, साइमन युन्जन, आदित्य बलमपाके र विवश बानियाको मृत्यु भएको थियो। सिस्नेरीको घटनामा प्राकृतिक प्रकोप मात्र थिएन, त्यहाँको एकाडेमीमा धेरै लापरवाही भएको र एन्फाको त्यही लापरवाहीका कारण 6 जना अबोध बालकले ज्यान गुमाउनु परेको विश्लेषण खेलवृत्तमा भएका थिए। संघीय संसद नचलेको भए पनि संसदीय समिति हुँदै यो घटनामाथिको छलफल संसदमा पुग्यो। आफ्ना अबोध सन्तानले अनाहकमा ज्यान गुमाउनु परेको विषयले संसदीय छलफलमै प्रवेश पाएपछि अभिभावकलाई सन्तान गुमाए पनि कम्तीमा न्याय पाउने आशा जागेको थियो। यही आशा बोकेर प्रहरी, एन्फा, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्री हुँदै प्रधानमन्त्रीसम्म न्यायको याचना गर्दै धाउनमा अभिभावकहरूले झण्डै 2 महिना समय खर्चिए पनि कसैले सुनवाई गरेको छैन। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा बच्चाहरूको खानपानमा कसरी ध्यान दिने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडोमा शरीरलाई अन्य मौसममा भन्दा बढी शक्तिको आवश्यकता पर्छ, त्यसैले खानेकुरामा विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। यति बेला बच्चालाई खास ख्याल गरिएन भने विभिन्न समस्याले सताउने जोखिम हुन्छ। त्यसैले बच्चालाई बाह्य वातावरणसँग घुलमिल गराउन त्यही किसिमको खानपान, स्याहार सुसार आवश्यक हुन्छ। यति बेला न्यानो लुगा लगाउने मात्र होइन, पोसिलो र तातो खानेकुरा पनि दिनुपर्छ। जाडोमा बच्चालाई स्वस्थ र स्फूर्त राख्न अभिभावकले बच्चाको खानपानमा विशेष ध्यान दिनुपर्छ। जाडोमा बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन उनीहरूलाई प्रशस्त मात्रामा मौसमी फलफूल खान दिनुपर्छ। जाडोयाममा पाइने सुन्तला, किवी, अमला जस्ता फलफूलमा भिटामिन सी भरपूर हुन्छ, जसले बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। भिटामिन सीले चिसोबाट बचाउन मात्र होइन, छालालाई स्वस्थ राख्न र रक्त सञ्चारलाई सुधार गर्न पनि सहयोग गर्छ। अनार, स्याउ पनि दिन सकिन्छ। अनारले रगतमा हेमोग्लोबिनको स्तर बढाउँछ, जसले शरीरलाई ताजगी दिन्छ। स्याउमा फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छ, जसले पाचन र रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। गाजर, सखरखण्ड, चुकन्दर जस्ता तरकारी र कन्दमूलको सेवन पनि फाइदाजनक हुन्छ। गाजरमा भिटामिन ए हुन्छ, जसले आँखाको दृष्टि राम्रो बनाउँछ। सखरखण्डमा फाइबर र भिटामिन सी पाइन्छ, जसले पाचन र रोग प्रतिरोधलाई मद्दत गर्छ। चुकन्दरमा आइरन र फोलेट पाइन्छ, जुन रक्त सञ्चारलाई सुधार गर्छ र बच्चालाई ऊर्जा दिन्छ। बच्चाहरूलाई स्वस्थ राख्न बदाम, ओखर, काजु जस्ता नट्स पनि दिनुपर्छ। बदामले शरीरलाई तातो राख्छ र दिमागको विकासमा सहयोग गर्छ। ओखरमा पाइने ओमेगा-3 फ्याटी एसिडले मस्तिष्कलाई स्फूर्त राख्छ। काजुमा प्रोटिन, आइरन र जिङ्क हुन्छ, जसले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। जाडोमा बच्चालाई बाह्य वातावरणसँग घुलमिल गराउन तातो सुप र झोल पनि खुवाउनुपर्छ, जस्तै चिकन सुप, सागसब्जी र दालको झोल पनि दिन सकिन्छ। तातो चिकन सुपले बच्चालाई प्रोटिन र खनिज तत्त्वको परिपूर्ति गर्छ। साग सब्जी मिसाएर बनाएको झोलले भिटामिन र खनिजहरूको राम्रो मात्रा दिन्छ र पेटको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। दालको झोलले प्रोटिन र फाइबर दिन्छ, जसले बच्चालाई तातो र ऊर्जावान राख्छ। सम्पूर्ण अन्न, जौ, दलिया, ओट्स जस्ता खानेकुराहरू पनि बच्चाको आहारमा समावेश गर्नुपर्छ। जौमा फाइबर र प्रोटिन हुन्छ, जसले बच्चालाई पाचनमा सजिलो बनाउँछ। ओट्सले लामो समयसम्म ऊर्जा दिन्छ, जसले बच्चालाई चिसोमा तातो महसुस गराउँछ। जाडोमा बच्चाका लागि खाना बनाउँदा मसलाको प्रयोग गर्नु पनि लाभदायक हुन्छ। अदुवा र लसुनमा एन्टिब्याक्टेरियल तत्त्व पाइन्छ, जसले चिसो र रुगाखोकीबाट जोगाउँछ। बेसारको एन्टिअक्सिडेन्ट गुणले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। यी मसलाले न्यानो महसुस गराउँछन् र रोग प्रतिरोधात्मक क्षमता बढाउँछन्। जाडोमा बालबालिकालाई धेरै चिनी भएको क्यान्डी, चकलेट, केक जस्ता खानेकुरा एकदमै कम दिनुपर्छ। धेरै चिनीले बच्चाको रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउँछ र संक्रमणको सम्भावना बढाउँछ। मिठाईको सट्टामा गुलियोको लागि मह प्रयोग गर्दा स्वस्थकर विकल्प हुन सक्छ। आइसक्रिम, चिसो सोडा जस्ता चिसो पेय पदार्थले घाँटीमा समस्या ल्याउँछ र बच्चालाई रुगाखोकी लाग्न सक्छ। त्यसैले जाडोयाममा बालबालिकालाई यस्ता खानेकुरा नदिनु नै राम्रो हुन्छ। यसको सट्टामा तातो दुध, अदुवा, चिया वा मह मिसाइएको तातो पानी दिनु राम्रो हुन्छ। चिप्स, नुडल्स, प्याक फुड्स जस्ता प्रशोधन गरिएको खानेकुरा र जङ्क फुडमा पोषण तत्त्व कम हुन्छ र यसले पाचनमा समस्या ल्याउन सक्छ। यसको सट्टामा बच्चालाई घरमै बनाएको पौष्टिक खाना दिनु उत्तम हुन्छ। समोसा, पकौडा, चिप्स जस्तो धेरै तारेको खाना बच्चालाई पचाउन गाह्रो हुन सक्छ। यसले बच्चालाई भारी महसुस गराउँछ र पेटको समस्या ल्याउन सक्छ।
तेलमा तारेको खानेकुरा भन्दा उसिनेको, बेक गरेका र हल्का खानेकुरा दिनु राम्रो हुन्छ। ध्यान दिनुपर्ने अन्य कुरा, जाडोमा बच्चालाई पर्याप्त तातो पानी र तातो दुध खुवाउनु राम्रो हुन्छ, जसले गर्दा बच्चाको शरीर हाइड्रेट रहन्छ। उनीहरूलाई बाहिर खेल्न प्रेरित गर्नुपर्छ ताकि उनीहरूको शरीर सक्रिय हुन्छ। साथै जाडोमा बच्चालाई घाममा बस्न प्रेरित गर्नुपर्छ, उनीहरूले प्राकृतिक भिटामिन डी पाउन सकुन्, जसले हड्डीलाई बलियो बनाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा बच्चाको खानपानमा कसरी ध्यान दिने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।